अब उनीहरू आउँछ, सेफ्टीको साथ आउँछ, सबै कुरो ठिक छ होइन। हाम्रो केटाहरूले स्कटिङ गरेर ल्याइदिन्छ।
अनि उहाँले के भन्नुभयो भने तपाईँको मान्छे भाग्यो, म पिसाब फेर्न गएको थिएँ, तपाईँको मान्छे भागेर गयो। उसले हामी दुईवटा कुरा बिचमा चाहिँ उसले आएर चाहिँ के भन्यो भने तिमीहरू हिँडेर जान, किन तिमीहरू भन्छस्, तँ भन् यो भन् भनेर उसले चाहिँ नाना थरी डिस्कस गर्दै आयो।
यता सुन्नुहोस् है, म तपाईँहरूलाई के भन्छु भने यो केसप्रति जुन चाहिँ प्रहरी हिरासतमा यस्तो खालको चाहिँ नि लापरवाहीपूर्ण रूपले चाहिँ जुन चाहिँ एउटा चाहिँ मान्छेको मृत्यु भएको छ, हत्या गरेको छ होइन, त्यसमा चाहिँ हामी गाउँपालिका समग्र असाध्यै गम्भीर ध्यान आकर्षण भएको छ।
म एकछिन बिजी छु, एकछिन बिजी छु। हेलो, नमस्कार नमस्कार। ल ल ल, एकछिन है, एकछिन।
हल्का हामै फालेर जानुपर्ने स्थिति छ कि हाम फालेर गयौँ। त्यहाँ गएपछि मान्छे अचेत अवस्थामा छ हेर्नुहोस्,
प्रहरीको चाहिँ हिरासतभित्र जिम्मा लगेर गएको मान्छेबाट त्यसो भएपछि।
भाग्ने भए ऊ सरासर यत्तिकै हजुरको यसरी हात समातेर सरासर साथी जस्तो पाराले ऊ पनि गइरहेछ सोधपुछ भनेर। ऊ भाग्ने भए ऊ त्यहीँ चाहिँ यत्रो रोड खाली थियो होइन।
सबै भाइहरूलाई पनि छ, सबै कोहीको साथी मरेछ, कोहीको भाइ मरेछ, कोहीको नातदार मरेछ, कोहीको भान्जा भतिजा सबै मरेछ।
फेरि अनि फेरि रामको आमाले के भन्नुभयो भने यहाँबाट मान्छे नजाने, त्यो सिडिओ एसपी दानबहादुरलाई चाहिँ म आफै भेट्छु, मेरो दुई कुरा राख्छु, उहाँहरूलाई यहीँ बोलाइदिनुहोस् भनेर आमाले भनिसकेपछि त उहाँहरूलाई एकचोटि आउँदा दिन पऱ्यो नि त भने क्या हामीले चाहिँ।
त्यो सिडियालाई त यहीँ बोलाउने भन्ने कुरो भयो क्या फेरि। होइन,
उहाँहरूलाई welcome छ नि त नि। अब मैले के भन्ने होइन, अब दाइहरूले अब के भन्छ होइन, ल ठिकै छ होइन।
होइन, ठिक छ, केही समस्या छैन। होइन, तपाईँहरू होइन बन्द गरेर ठिक छ, होइन बन्द गर्नुहोस्, त्यसमा समस्या भएन।
होइन मेन म सबै मिलेर गरे होइन, म एउटा घानमा चाहिँ नपारौँ होइन,
ठिक छ, हामी सबै एउटै हो, सबै एउटै हो, हामी सबै एउटै हो, सबै एउटै।
होइन, मैले त्यो भन्नु खोजेको होइन कि मैले भने
त्यही त, तिमी हामी सबै एउटै माग।
सबै मिलेर गरेको होइन।
यो त बुझेछ नि भाइ।
अब उनीहरू आउँछ, सेफ्टीको साथ आउँछ, सबै कुरो ठिक छ होइन। हाम्रो केटाहरूले स्कटिङ गरेर ल्याइदिन्छ भाइहरूले है। यहाँ आएर गरेपछि उनीहरूले गर्छ नि त।
ल ल ल भयो, ल सिद्धि, अब सिद्धि कुरा ल।
भनिदिनु न के के भएको थियो यो घटनाको बारेमा।
यो हामी हजुर माथि पञ्चमी मेला इच्छा कामना मेला लाग्छ हजुर, त्यो ठुलो मेलाबाट चाहिँ हामी लगभग 4:30 बजीतिर वहाँबाट फर्किने क्रममा गाडीमा चाहिँ अब सिभिल ड्रेसमा चाहिँ एउटा प्रहरी रहेछ होइन, प्रहरी हुनुहुँदो रहेछ, हामीलाई उहाँ प्रहरी भन्ने कुरा थाहा भएन। आउँदै क्रममा मामा भान्जा, मेरो मामा हुनुहुन्छ जो मृतक हुनुहुन्छ, त्यो मामा भान्जाको कुरामा मामाले चाहिँ भान्जालाई के भन्नुभयो भने अब मामा आर्मीको मान्छे, हामी हिँडेर आउने कुरा पनि थियौँ, तिमीहरूलाई हिँडाएर ल्याउनु पर्ने, तिमीहरूलाई हिँडाएर ल्याउनु पर्ने भन्ने कुरामा उसले हामी दुईवटा कुरामा बिचमा चाहिँ उसले आएर चाहिँ के भन्यो भने तिमीहरू हिँडेर जान, किन तिमीहरू भन्छस्, तँ भन् यो भन् भनेर उसले चाहिँ नाना थरी डिस्कस गर्दै आयो।
कसले गरेको त्यो चाहिँ?
त्यही सिभिलमा भएको प्रहरी भन्ने कुरा हामीलाई थाहा छैन। तल झऱ्यौँ हामी, फिसलिङ आइपुग्यौँ। अनि फिसलिङ आइपुगेपछि मामाले चाहिँ अब म पनि सेनाको मान्छे, तँ चाहिँ किन यस्तो गर्छस् भनेर चाहिँ यस्तो समातेर चाहिँ त्यो भिडमा चाहिँ त्यो अब घचाघुचो गरे जस्तो होला, तर मामाले चाहिँ उसलाई चाहिँ सोधपुछलाई तैँले मलाई यस्तो भनिस् किन डोमिनेट गरिस्, गाडीमा त त्यत्रो पेसेन्जर छ, गाडीमा डोमिनेट गर्ने कुरा भएन। तल झरेपछि मैले त्यो भनेपछि म पनि यस्तो लागि सोधपुछको लागि भनेर उहाँलाई भित्र लिएर गइयो। सोधपुछको लागि भित्र लिएर गयो, हामी बाहिर छौँ, मैले फोन हाने, अब प्रहरीले लिएर गयो भन्ने कुरा अब चाहिँ बोर्ड देखिसक्यो प्रहरी भिडभित्र, बाहिर बोर्ड देखेपछि प्रहरी भित्र लिएर गयो। हामीले मैले फोन हाने, यता चाहिँ घरमा पनि फोन हाने, लिएर गयो भनेर एकछिनपछि 5-7 मिनटपछि उहाँ बाहिर आउनुभयो। बाहिर आएपछि उहाँको खबर हामीले सोध्यौँ नि, हाम्रो मान्छे खोइ, हाम्रो मान्छे हाम्रो उपस्थित गराइदिनु पऱ्यो, के गल्ती भयो हामी माफ मागौँला, गल्ती नहुँदा पनि हामी त्यो भनिरहेछौँ। अनि उहाँले के भन्नुभयो भने तपाईँको मान्छे भाग्यो, म पिसाब फेर्न गएको थिएँ, तपाईँको मान्छे भागेर गयो। अनि हामीले भन्यो भागेर गयो कहाँबाट भाग्यो त, भाग्ने ठाउँ त त्यहाँ छैन, यहीँबाट गयो होला नि। हामी त सर तपाईँ लिएर गइकन हामी बाहिर बसिरहेछौँ, बाहिर मान्छे आइपुग्यो छैन। त्यो भनेपछि त्यस्तै हामी चाहिँ अब चाहिँ मान्छे खोज्न थाल्यौँ। मेरो मामा स्वयं हुनुहुन्छ, उहाँले मैले फोन हाने, 6-7 चोटि फोन हाने, फोन गइरहेको छ, रिङ भइरहेको छ, फोन उठेन। एक्कासी उहाँ एउटा प्रहरी पनि हुनुहुन्थ्यो, एउटा चाहिँ छुट्टै प्रहरी पनि हुनुहुन्थ्यो। अनि मेरो दुईवटा साथी, हामी उपस्थित दुईवटा साथी पनि थियौँ, एउटा ड्राइभर र म। हामीले चाहिँ उहाँहरू चिच्याइरहनु भयो, तल छ तल छ मान्छे तल छ। हामी एकैचोटि तल पुग्यौँ, यताबाट अर्को घरबाट छिरेर त्यहाँ तल यानि कि स्वयं त्यो जाने ठाउँ पनि छैन कि हजुरको, हल्का हामै फालेर जानुपर्ने स्थिति छ कि, हाम फालेर गयौँ। त्यहाँ गएपछि मान्छे अचेत अवस्थामा छ हेर्नुहोस्। अब त्यो मान्छेलाई त अब केही न केही सास रहन्छ, केही न केही बाँच्छ भन्ने कन्डिसनले हामीले आफैले चाहिँ रेस्क्यु गरेर बाहिर ल्याएर ट्रमा हस्पिटलसम्म लिएर आयौँ।
तपाईँहरू आफै ल्याउनु भयो?
हजुर हजुर। अनि एउटा प्रहरी पनि हुनुहुन्छ, त्यो प्रहरी पनि हामी जुनले चाहिँ भन्नुभयो चाहिँ दुईवटा साथी र एउटा प्रहरी जुनले भन्नुभयो तल छ तल छ भन्नुभयो। त्यहाँपछि हामी तल गयौँ, त्यहाँबाट रेस्क्यु गरेर त्यो प्रहरी पनि हामीसँगै आउनुभयो, बिचरा हेल्प गर्नुभयो होइन। अनि ट्रमा सेन्टरमा आएपछि ट्रमा सेन्टरबाट भेन्टिलेसन लाएर नारायणघाट लाने कुरा भयो। अनि नारायणघाट लगेपछि नारायणघाटबाट चाहिँ मृतक भन्ने होइन।
यता सुन्नुहोस् है, म तपाईँहरूलाई के भन्छु भने यो केसप्रति जुन चाहिँ प्रहरी हिरासतमा यस्तो खालको चाहिँ नि लापरवाहीपूर्ण रूपले चाहिँ जुन चाहिँ एउटा चाहिँ मान्छेको मृत्यु भएको छ, हत्या गरेको छ होइन, त्यसमा चाहिँ हामी गाउँपालिका समग्र असाध्यै गम्भीर ध्यान आकर्षण भएको छ।
हेलो, म एकछिन बिजी छु, एकछिन बिजी छु। हेलो, नमस्कार नमस्कार। ल ल ल, एकछिन है, एकछिन।
यसमा कोही कसैको दुई मत छैन।
हुन्छ हुन्छ, ल एकछिन।
नियन्त्रणमा लिएको मान्छे सुरक्षित हुनुपर्छ हाम्रो माग हो।
छैन छैन छैन
सुरक्षित नभइकन त्यहाँ मर्छ भनेदेखि त्यहाँ कसले सुरक्षित अनुभव गर्छ होइन?
छैन कि यहाँ खोल्न लागिसक्यो। ल।
त्यस कारणले गर्दाखेरिमा आज जुन हामी चाहिँ हिजोदेखि नै यो विषयको जुन यो चाहिँ हाम्रो चक्काजाम माग गर्दै यो चाहिँ जुन दुनियाँ गरिरहेको अवस्थामा हामीलाई माथिबाट पनि विभिन्न किसिमको कुराहरू आइरहेछ, किन यस्तो गर्यो उस्तो गर्यो भनिरहेछ, तर पनि पीडितको चाहिँ सुनाइ हुनुपर्छ भनेर हामीले चाहिँ भन्दै गर्दाखेरिमा अहिले हामी पीडितसँगको कुरा के हो त भनेर हामी आउँदाखेरि पीडितले उहाँको आमाले जसले चाहिँ गर्भमा दुईटा बच्चा एकैचोटि बोकेर जन्माएर हुर्काएर उसलाई चाहिँ कति पीडा भयो होला।
बिहानै उनीहरूसँग कुरा गरे।
आज चाहे त्यो संसारभरिको मान्छे किन रोए पनि, संसारभरिको मान्छेले हँसाएर फकाए पनि त्यो आमाको मन फकिनेवाला छैन, त्यो पीडा त भोग्नेलाई हुन्छ नि। त्यस कारणले गर्दा उहाँको चाहिँ आशय के भयो भने एकचोटि चाहिँ सिडिओ साहब, एसपी साहब सकेसम्म एउटा चाहिँ आर्मीको चाहिँ जवान भएर चाहिँ काम गरेको हिसाबले 12-12 वर्षसम्म आर्मीको चाहिँ सेवा गरेको चाहिँ भएको कारणले चाहिँ आर्मीकै कर साहब आयो भने पनि तिनैजना भयो भने मेरो पीडा मेरो दर्दनाक अवस्थामा उहाँहरूसँग पुग्छु भन्ने जुन माग भइसकेपछि हामीले प्रहरी चौकीबाट नै गरौँ न त भनेर हाम्रो चाहिँ प्रहरी चौकीबाट प्रहरी इन्सपेक्टर साहबलाई बोलाउनुहोस् त भन्ने बेला अलिकति त्यहाँ उहाँले फोन गर्नुभएको थियो, फोनको कन्ट्याक्ट उहाँसँग हुनु नसकेपछि म आफैले एसपी साहब के अरे सिडिओ साहबलाई फोन गरेँ। सिडिओ साहबले चाहिँ के भन्नुभयो भने हामी अस्ति घटनाको दिनै संवेदना दिनको लागि म आउन चाहिँ खोजेको हो, तर त्यहाँ चाहिँ अब आउन उपस्थित हुन सकेन। अझै पनि आउने प्रयास गर्दा गर्दै हिजो अब चाहिँ यो के विज्ञप्ति अब के के हुन्छ नि त यो कुरा भइरहेको छ, त्यस कारणले चाहिँ आउन खोज्दा खोज्दै पनि नभएको हामी आउँछौँ, तर यो बाटो चाहिँ खोलिदेऊ, हामी चाहिँ 1 बजेभित्र, मैले 1 बजे भनेको छु, 1 बजेभित्र तपाईँ इमिडिएटली आउनुहोस्, नत्र योभन्दा अर्को चाहिँ तपाईँहरू नआएर पीडितलाई सान्त्वना दिनु सक्नुहुन्न भने यो पछिको हुनेवाला चाहिँ हामी जवाबदेही हुन्न।
रोक्दैन भनेर हामीले भनिदिन्छ।
त्यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ हामीले म गाउँपालिकाको हिसाबले ध्यान आकर्षण गराएँ भनेर भनेको छ। त्यस कारणले अहिले 1 बजेसम्म उहाँहरू बाटो यो बन्द भयो भने बाटो सुन्नु 1 बजे भनेको छु है मैले, अब त्यो बाटो उतातिर जाम भयो भने भन्न सक्दैन। अनि अब तपाईँहरूले त्यति बेलासम्मको लागि यो बाटो खोलिदिनुहोस्। फेरि उहाँले अर्को कुरा के भन्नुभएको छ भने यदि बाटो नै जाम गर्ने हो भने हामी खुलाउने हिसाबले त्यो तयारी हुनुपर्छ, बाटो खोलिदिनुहोस्, सान्त्वना दिनको लागि हामी आउँछौँ भनेर भन्नुभएको छ। तपाईँहरूले 1 बजेसम्मको अब उहाँहरूलाई कुर्ने वेटसम्मको लागि अहिले बाटो जाम नगरिदिनुहोस्। हामीले भन्ने यही हो। अब हामी लास्ट जनताको चाहिँ जनप्रतिनिधि पनि हामी नै हौँ। यो कुरा चाहिँ मैले रिक्वेस्ट गरेँ तपाईँहरूलाई। परिवारको कुरा पनि यही हो, परिवारको कुरा पनि यही हो।
अन्तिम समय 2 बजे भन्दैन दिदी,
ल
अन्तिम समय 2 बजे, हामी त्योभन्दा बढी कुर्दैन है फेरि।
2 बजेको समय
2 बजेपछि अन्तिम समय 2 बजे, त्योभन्दा बढी हामी एक टाइम पनि कुर्नेवाला
मैले स्पष्ट कुरा राखेँ।
भाग्ने भए ऊ सरासर यत्तिकै हजुरको यसरी हात समातेर सरासर साथी जस्तो पाराले ऊ पनि गइरहेछ सोधपुछ भनेर। ऊ भाग्ने भए ऊ त्यहीँ यत्रो रोड खाली थियो होइन, अब त्यही 4:30-5 बजीको अवस्थामा रोड खाली थियो, त्यही पनि धकालेर भाग्न सक्थेन र भाग्थ्यो नि। अनि तपाईँको जहाँ चाहिँ त्यो जहाँबाट फ्यालियो नि त्यहाँभन्दा यता पनि अर्को बरन्डा छ, त्यहाँबाट पनि भाग्न सक्थ्यो नि। त्यति मूर्ख त छैन त मान्छे त्यो त्यहाँबाट हाम फाल्नलाई। हजुरको त्यो घटनास्थलमा हजुर पुग्नुहोस्, घटनास्थलमा पुगेपछि हजुर थाहा हुन्छ त्यहाँबाट मान्छे हाम फाल्ने हात भाँचिने कन्डिसन पनि छैन। उहाँको चोट भनेको यहाँ छ, यहाँ चाहिँ भित्र चाहिँ फुटिसकेको छ, बाहिरबाट चोट छ। अनि हजुरको जहाँ चोट छ त्यसकै हातमा पनि यति काटिएको छ, हात पनि काटिएको छ।
उहाँको हात पनि काटिएको छ।
हजुर हजुर, जहाँ घाउ छ नि त्यसको पछाडिपट्टि हात पनि काटिएको छ कि त्यस्तो हो, त्यो घटना भइसकेको छ। अनि जे भए पनि हाम्रो के भयो भने अब प्रहरीले नियन्त्रणमा लिएपछि त जिम्मा त उहाँले लिनु पऱ्यो नि त।
ज्यान सम्बन्धीको कानुनमा उसले चाहिँ कानुनको भागीदार हुन परोस्, उसले गर्न त्यो कारवाही गरियोस्। र अनि यो पीडित हाम्रो जति पनि पीडित हाम्रो चाहिँ यो पीडित पक्षलाई पाउनुपर्ने क्षतिपूर्ति आर्मीबाट पनि पेन्सनको चाहिँ कुरा चाहिँ केही वर्ष बाँकी छ, त्यसलाई पनि पुरा गरिदिएर अनि त्यसको पुरा गरिदिएर उनले चाहिँ त्यो उनको आमाले त्यो पेन्सन पनि पाउने, अरू हिसाबले आर्मीमा पनि पाइयोस्। र अनि अर्को कुरा के भने पुलिस प्रशासन पनि पुलिसको प्रहरीको चाहिँ हिरासतभित्र जिम्मा लगेर गएको मान्छेबाट त्यसो भएपछि प्रहरी प्रशासनबाट पनि उहाँलाई राम्रो क्षतिपूर्ति दिलाइयोस् र सान्त्वना दियोस् भन्ने हाम्रो मुख्य माग त्यो हो।
तपाईँहरूको कुरा चाहिँ ऊ आफै होइन कि स्वयं प्रहरीले त्यहीँभित्र खटिएका जसले उहाँलाई लिएर गएको थियो नि उसैले मारेको हो भन्ने हो।
उसैले उहाँले लिएर गयो, उहाँले अब चाहिँ फाल हानेर मऱ्यो भने पनि अर्थात् चाहिँ जे जे भने पनि, तर के हुन्छ के छ नेपालको अधिराज्यभरिको कानुन के छ भने पक्रिएर लगिसकेपछि हाम्रो अध्यक्षजीले अघि नै भनिसक्नुभयो, लगेको मान्छे चाहिँ पक्रिएर लगेको मान्छेलाई छोड्दा पनि मान्छेलाई जिम्मा लगाएर छोड्ने चलन छ, सही गरेर चाहिँ उसको परिवारले लाने चलन छ भनी अब उनले लिएर गएको मान्छेले चाहिँ अब 10 मिनट 15 मिनट भित्रैमा चाहिँ अचेत अवस्थामा फेला पारेपछि उहाँ नभए को जिम्मेवारी हुने? उहाँ नै जिम्मेवारी हो। त्यही हो हाम्रो भनाइ।